ल ह्याप्पी दसैँ.
हजुर, thank you, same.
Thank you, thank you, thank सम्धि।
हजुर।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ के भन्नु यार, हामी जस्तो परदेशी मान्छेलाई यार।
यिनी त तिहारमा घर जान्छन् है, तिहार मनाउन पाउँछन्, हामी तिहार मनाउन पाउँदैनौँ। अरू यिनी जान्छन् तिहारमा।
अब 10 दिन त छन् ट्याक्कै।
दसैँ मात्र मिस भयो। गाइज आज रोटी छ फाइनली, पन्जाबी सब्जी हाम्रो दाईसँग। हाम्रो दसैँ यस्तो भइरहेछ guys. Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको सुरुवात भइसकेको छ। सो एभ्रीवान, आजको भिडियो दसैँको फर्स्ट दिन, नेपालमा दसैँ भइरहेको होला, यता केही भइरहेको छैन, जानलाई रेडी भइछ। दसैँको फर्स्ट दिन आज भव्य तालमा नेपालमा दसैँ मनाइयो होला, मनाउँछन् होला, राम्रै तरिकाले मनाउनु होला, सुख शान्ति समृद्धि पाउनु होला तपाईँहरूले। आजको वेदर यस्तो छ, नमजाको नमजाको टाइपको भइरहेछ। होटलमा आइसकेको छु, अब होटलमा काम गर्नुपर्छ मजाले होइन। होटलमा आइसकेको छु। Look at this. आज चिसो चिसो मौसम भइरहेछ क्या। आजको दिन भनेको नेपालीहरूको विशेष दिन, हाम्रो यस्तै विशेष दिन भइरहेको छ। पानी परेको छ, हिलै हिलो पछाडि देख्न सक्नुहुन्छ, हिलै हिलो छ। दाईहरू पहिल्यै आउनुभयो। दाई ह्याप्पी दसैँ। तपाईँको दसैँ मनाउने होइन अरे, तै पनि भनिहाल्नु पर्यो। दाई ह्याप्पी दसैँ। सम्धि ह्याप्पी दसैँ।
हजुर। ह्याप्पी दसैँ के भन्नु यार, हामी जस्तो परदेशी मान्छेलाई यार।
हो,
न दसैँ मनाइन्छ न तिहार मनाइन्छ, सिर्फ आफ्नो काम गर।
दसैँको लागि शुभकामना तिमीलाई।
त्यही अरूलाई अब दसैँको शुभकामना, राम्रोसँग दसैँ मनाउनु होला है। त्यसपछि राम्रोसँग बस्नु होला। कसैको घरमा दसैँ आयो होला, कसैको घरमा दसैँ आयो होला।
तिमीलाई पनि ह्याप्पी दसैँ। जमरा टिका लगाउन पाएन हाम्रो
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, दसैँ लाग्यो होला यार।
दसैँ लागे बेला यहाँ तिमीलाई जमरा र टिका लगाउन पाएन। ह्याप्पी दसैँ भाइलाई।
पाइरहेको छु यहाँ त टिका, रातो टिका टल्का छ है। सेतो जमरा, निलो प्यालो जमरा कस्तो हुन्छ अरे? प्यालो कलरको हुन्छ।
जमरा त्यस्तै हुन्छ, जमरा जस्तो।
प्यालो कलरको जमरा टक्क लाएर कानमा लगाएको छु, टिका लगाएको छु।
यिनी त तिहारमा घर जान्छन् है, तिहार मनाउन पाउँछन्, हामी तिहार मनाउन पाउँदैनौँ। अरू यिनी जान्छन् तिहारमा।
अब 10 दिन त छन् ट्याक्कै।
दसैँ मात्र मिस भयो।
दसैँ मात्र मिस भयो, अब तिहार त मानिहाल्छ। त्यही छैन, दिदी बहिनीहरूसँग टिका लगाउनु पाएँ।
ल ह्याप्पी दसैँ।
हजुर, thank you, same.
Thank you, thank you, thank Dinesh केटा ह्याप्पी दसैँ तँलाई।
ओ happy Dashain same
Same to you. मेरो तर्फबाट पनि ह्याप्पी दसैँ। गाइज यो दसैँ मनाएको आज मिर्चीसँग दसैँ मनाएको छ।
आज स्पेसल डिस पाक्दैछ हाम्रो दाल र आलु मिसाएर। हाम्रो दसैँमा यो गाइस अब घरतिर भयो अलि अलग व्यवस्था हुन्थ्यो, यतातिर अलि रेगुलर व्यवस्था हुँदैछ यतातिर। दसैँ नभए तिहार मनाउन जान्छु।
तिहार मनाउन जान्छन् गाइज यिनी फेरि तिहारमा जान्छन्, खै जान्छु भन्छन्, चोड मात्र पार्छन्।
म त्यस्तो त्यो गफ छ भने जान्छु भन्दै जान्छु।
हो,
जे भन्यो त्यही हो।
ठिक छ। तिहार मनाउन पाउँछन्, छम्महरूलाई पट्याउँछन् होला, एउटा छम्म त भागेर गइसके, अरूलाई पट्याउँछन् होला।
एउटा भाइ के हो त, आज नहोला भोलि नहोला, पर्सि त अर्को पट्टेला त।
हो, यहाँ माथि माथि चढेर काम गरिरहेछन्, माथि माथि हो क्या। म यता अर्को बिल्डिङमा आइरहेको छु पानी लगाउनको लागि। यो पाइप छ नि हाम्रो क्याफेमा गएको छ यो बिल्डिङबाट। गाइज मेरो दसैँ मै छ, साथमा दाल राइस, यही हो आजको दसैँमा खाने कुरा। बाहिर छु नि त त्यही भएर। म आएको क्रिकेट ग्राउन्डमा बक्स लग्नु।
बक्समा हेर्नु न चिप्स यत्तिकै परेका छन् यतातिर। यतातिर ठुल्ठुला बिल्डिङहरू छन् भने यता बन्न लाग्यो, यो हेर्नु न बन्न लाग्यो। तर यहाँभित्र पान लगाउन जान्छु होइन, अँध्यारो न के अँध्यारो, एकछिनपछि के आइ मलाई लैजाला जस्तो के त्यस्तो। यहाँ त हेर्नु न बिल्डिङहरू खतरा खतरा ठुल्ठुला छन्। यिनीहरू माथि यति हो, तल पनि एक दुई तल तल हुन्छ कि जमिन आस्न, अन्डरग्राउन्ड एक दुई तले। यता अर्डर बन्दैछ हाम्रो, के भन्दैछ दाइ? हाम्रो भेज क्रिस्पी बन्दैछ यता, हाम्रो अस्ताद बनाउँदैछन्। भोलिदेखि यता होइन होइन, No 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 no, भोलिदेखि यता नै। गाइज आज यो अस्ताद हान्दैछ। ल ल मार केटा मार, अलि राम्रोसँग मार। जतिजना यहाँ मान्छे छौँ नि, यहाँ होटलमा जतिजना मान्छे छौँ त्यतिलाई पन्जाबी सब्जी, अचार, यो निम्बुको यो रोटी, रोटी चाहिँ यहाँ पाल्तो पाल्तो हुन्छ क्या रोटी, यति धेरै रोटी छ गाइज, यो भरि सब रोटी हो। अनि त्यसपछि अचार, यो निम्बुको अचार, यो पन्जाबी सब्जी। आज ओनरले ल्याएको, ओनरले हामीले भनेको थियौँ ल्याइदिएछ पन्जाबी सब्जी। सबलाई आफ्नो आफ्नो तरिकाले रोटी चाहिँ कति ल्याएको छ थाहा छैन। दाइ योमा के के हालेको हुन्छ? पनिर, ग्रेभी। गाइज पनिर हालेको हुन्छ अनि ग्रेभी हालेको हुन्छ, माथि चिज घिच्दिन्छन्, तेल बढी हुन्छ, त्यही हो पन्जाबी सब्जी भइसक्यो। मस्तले यो पन्जाबी सब्जी सबलाई एक एकवटा ल्याएको के, एउटा एउटा सबलाई, यसलाई एउटा, यिनलाई दाइलाई एउटा, सब नाखा म क्या गरौँ त अनि कस्तो तता तता हाने।
भात त न।
गाइस हामीले खानुपर्छ अहिले खाँदाखेरि। हाम्रो ओनरहरूले यस्तो ल्याएर खान्छन् के, यो वाला ल्याएर खान्छ, सिम्पली सोल्टेड। मोर्चे हो, मोर्चे स्पेसल मोर्चे। अनि यो धन्य हो, उहाँ दाइले कटिङ गर्नुभएको। गाइस तिनीहरू सधैँ बनाएर खान्छन्, खै मजा के आउँछ, मैले आजसम्म खाएको छैन तर पनि तिनीहरू बनाएर खान्छन्, मजा के आउँछ त्यो म के छ, म पनि एक दिन बनाएर खान्छु, देखाउँछु तपाईँहरूलाई। गाइज आज रोटी छ फाइनली, पन्जाबी सब्जी हाम्रो दाइसँग। हाम्रो दसैँ यस्तो भइरहेछ गाइज, आजको हाम्रो नाइट दसैँ। अरू केटाहरू गाउँतिर मजा गरिरह होलान्, कोही कतै होलान्, कोही कतै होलान्। हाम्रो दसैँ तिहार यस्तै हुने भयो। रोटी अरू दिन भातै खान्थ्यौँ, पन्जाबी सब्जी र रोटी फाइनली मिलिसकेको छ। रोटी पनि कमै पर्छ नि क्या भन्नाले यहाँ कमै छन् होइन दाइ, अलिक कम लागिरहेछ। हामी अहिले यति हो कि खाना खाने भनेको भन्नाले खाइसके, अरूले त खाइसके, हामी लास्ट खाने भनेको यति हो। अब हामीले सबले खानुपर्छ, राम्रो तरिकाले खानुपर्छ। हाम्रो दसैँ यो भन्छ दसैँ, हाम्रो इन्डियाको दसैँ, नेपालको दसैँ त बवाल भयो होला। आज सेलरोटीहरू अनि त्यसपछि मासुहरू, मैले थाहा छ 3 महिनादेखि मासु खाएको छैन, किनकि यहाँ होटलमा अलाउडै गर्दैन अनि बाहिर जाने पनि मनै लाग्दैन क्या, त्यस्तो भइसक्यो आजभोलि त पुरै भेज मात्र भइसक्यो। म भनेको केही छैन, पछि खानु त नेपाल गएपछि। सब्जी चाहिँ बवाल छ, तेल धेरै हुन्छ, चिज छ अनि पनिर 2-3 पिस अनि त्यसपछि ग्रेभी होला। आजको दिन भनेको स्पेसल तरिकाले गयो के, लड्डु खान पाइयो आज, पनिरको सब्जी, आज लड्डु खान पाइयो, आजको पनिरको सब्जी रोटी खान पाइयो। आज नेपालमा दसैँ, हाम्रो दसैँ यस्तै भयो। होटल क्लोज, किचन क्लोज, सब क्लोज गरिसक्यौँ। आज कस्टमर पनि आएनन्, टाइममै भइसक्यो होइन। अब सब जान लागेको, आजभोलि केटाहरू केटाहरू मात्र हो। एउटा लेडिज स्टाफ थियो मान्छे, त्यसलाई गइसक्यो, त्यो गइसक्यो होइन। अब जानुपर्छ हामी रुमतिर, यसो यताउता हेर्नुपर्छ कि एकचोटि त लागेनन् भने तिनीहरू लगाउनुपर्छ, फ्रिजहरू अन भयो भने।
म आइसकेको छु रुममा, आफ्नो घरमा। गाइस आजको भिडियो यतै व्यवस्था हुन्छ। अब मजाले सुत्ने हो क्या, मजाले मस्तले सुत्ने हो। थोरै भिडियो एडिट गर्न लागि त्यसपछि भिडियो एडिट गरिसक्यो। भ्लगको व्यवस्था पनि यतै हुन्छ। सो काम आज गरेर मजा आयो, किनकि आज धेरै कस्टमर आएनन्। सो आजको भ्लग म यतैतिर व्यवस्था गरिदिन्छु। सो भिडियो राम्रो लाग्यो भने like, comment, share, subscribe guys. Daily vlog आउँछ। Bye bye guys.